दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार दर्शक महानुभाव केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। सत्तारूढ गठबन्धनभित्र गवर्नर नियुक्तिमा किचलो, अझै पनि मिलेन सहमति। संसदीय दलको दुवै सदनको बैठक बस्दै के के छन् त कार्यसूची, यसबारेमा जानकारी। बालेनले दिएको जिम्मेवारी अस्वीकारदेखि काङ्ग्रेसका 6 भाइले खोजे गगन कुमार थापा र विश्वप्रकाश शर्मा कहाँ छन्, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। 7 किलो सुन सङ्खुवासभाबाट पक्राउ परेका व्यक्ति को हुन् त र कसको थियो त्यो 7 किलो सुन? बंगालको खाडी र अरब सागरको जलवायुयुक्त हावाको प्रभाव, यी क्षेत्रमा वर्षा र हावाहुरीको सम्भावना, सतर्कता अपनाउन आग्रह। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछानेले जेलरसँग भने यहाँ त्यहाँ पनि मेरो पेशी परेछ। अब हेर्नुहोस् पूरा समाचार। रवि लामिछाने प्रकरण आज छुट्ने सम्भावना, ओली सरकारप्रति काङ्ग्रेसमा बढ्दै असन्तुष्ट। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र सरकार विरुद्ध असन्तुष्ट बढ्दछ। सदनदेखि सार्वजनिक कार्यक्रमका साथै पार्टीकै बैठकमा सरकार विरुद्ध नेपाली काङ्ग्रेसको असन्तुष्ट पोखिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध नेताहरूले असन्तुष्टि पोखे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले साथ छोड्ने संकेत गरेका छैनन्। देउवा अहिले तत्कालै सत्ता सहकार्य तोड्ने पक्षमा देखिएका छैनन्। यद्यपि काङ्ग्रेसभित्रको असन्तुष्ट देख्दा लामो समयसम्म सत्ता सहकार्य हुन्छ जस्तो पनि देखिँदैन। आइतबार बसेको प्रतिनिधि सभा बैठकमै सरकार जसरी चल्न नसकेको टिप्पणी काङ्ग्रेस सांसदले गरेका छन्। काङ्ग्रेस सांसद सञ्जय कुमार गौतमले काङ्ग्रेस र नेकपा एमाले सहित मिलेर बनेको सरकारको अनुभूति आफूले नगरेको उनको भनाइको छ। अहिले जुन सरकारमा छौँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाइएको छ। सरकार जसरी चलेको अनुभूति गर्न सकिएको छैन। काङ्ग्रेस सांसद गौतमले भने असन्तुष्ट व्यक्त गर्दै उनले अन्य क्षेत्रमा समेत यस्तै हालत रहेको र जनता निराश भएको बताएका छन्। उनले संसद जुन किसिमको भाइब्रेसन हुनुपर्ने हो त्यो हुन नसकेको भन्दै न्यायपालिकामा पनि जनताको भरोसा नभएको जस्तो देखिएको बताएका छन्। सरकार संसद र न्यायालयप्रति जनताको भरोसा पैदा गर्न नसकेको उनको भनाइ छ। संसद जारी चल्नुपर्ने हो, जसरी जनताका समस्या रिफ्लेक्ट भएर भाइब्रेसन हुनुपर्ने हो त्यो हुन सकेको छैन। जनता निराश छन्। जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ। एक किसिमको सोच र सम्भावना क्रिएट गर्न सकेका छैनौँ। उनको असन्तुष्टि यतिमा मात्रै सीमित भएन। उनले वर्तमान सरकारबाट जनता निराश भएको र आशा भरोसा पैदा गर्न नसकेकाले राष्ट्रिय सहमतिको सरकार गठन गर्न ढिलाइ गर्न नहुने समेत प्रतिबद्धता जनाएका छन्। काङ्ग्रेसका अर्का नेता एनपी साउदले पनि वर्तमान सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको आरोप लगाएका छन्। एक सार्वजनिक कार्यक्रममा उनले वर्तमान सरकार दुई तिहाईको मजबुत भए पनि जनताले सोचे अनुसार काम सरकारले गर्न नसकेको बताए। नेता साउदले देशमा जनताको प्रत्यक्ष प्रतिनिधित्व रहेको संसद मार्फत विधेयक ल्याएर कानुन निर्माण गर्नु नै संविधानको मर्म अनुरूप हुने उल्लेख गरेका छन्। काङ्ग्रेस नेता गौतम र साउद मात्रै नभई महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, डाक्टर शेखर कोइराला लगायतका नेताहरू सरकारसँग सन्तुष्ट छैनन्। ओली नेतृत्वको सरकारको कार्यशैली विरुद्ध उनीहरूले खुलेरै अभिव्यक्ति दिँदै आएका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अगाडि बढ्ने बताउँछन्। शनिबार देउवाले काङ्ग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेकाले अहिलेको काङ्ग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अगाडि बढ्ने बताए। उनले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै निर्वाचन लड्नुपर्ने बाध्यता रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री लामिछानेले उच्च अदालत पोखरामा आफू विरुद्ध परेको उजुरीबारे अनभिज्ञता प्रकट गरेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको आरोप झेलिरहेका र 65 लाख रुपियाँ धरोटीमा कास्की कारागारबाट तारिकमा रिहा भएका रविले उच्च अदालत पोखराले पठाएको पेशी सम्बन्धी पत्र बुझ्न इन्कार गर्दै पेशीबारे नै अनभिज्ञता जनाएका हुन्। जबकि जिल्ला अदालत कास्कीले पुस 25 गते गरेको 65 लाख रुपियाँ धरोटी तारिकमा छाड्ने फैसला विरुद्ध उनी स्वयं माघ 14 गते उच्च अदालत पोखरा पुगेका थिए। त्यसो त उनीसहित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटीमा रिहा गर्ने निर्णय विरुद्ध पुस 29 गते नै जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पनि उच्च अदालत पोखरामा निवेदन दर्ता गराइसकेको थियो। सोही निवेदन उप 4 पटक पेशी सरेपछि जेठ 1 गते बिहिबार बहस सुरु भएको थियो। तर जेठ 2 गतेको बहसको क्रममा रवि पक्षीय वकिलले पेशीबारे प्रतिवादी अर्थात् रवि लामिछानेलाई जानकारी नै नदिएको भन्दै इजलासमै आपत्ति जनाएका थिए। सो आपत्तिपछि उच्च अदालतका मुख्य न्यायाधीश डा रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले पेशीबारे पूर्व डीआईजी छविलाल जोशी र रवि लामिछानेलाई जानकारी गराउन आदेश दिएको थियो। सो आदेशपछि उच्च अदालत पोखराले जेठ 4 गते आइतबार रूपन्देही कारागारमा रहेका रवि र छविलाई पेशी चढेको जानकारी सहितको पत्र पठाएको थियो। पत्र लिएर रूपन्देही कारागारका प्रमुख सुरेश भण्डारी आफै रवि र छविलाई थुनामा राखिएको ब्लकमा पुगेका थिए। मैले उहाँहरूलाई बिहान 10:05 उच्च अदालत पोखराबाट आएको पत्रबारे जानकारी दिएँ। कारागार प्रमुख भण्डारीले नेपाल खबरसँग भने, उहाँ रविले ए त्यहाँ पनि मेरो पेशी परेछ, ल म मेरो कानुन व्यवसायीसँग कुरा गर्छु भन्नुभयो। भण्डारीका अनुसार उनी पत्र बुझेको जवाब आउला भनेर 11 बजेसम्म कुरेर बसे, तर जवाब आएन। उहाँहरूले हस्ताक्षर गरेर नदिएपछि, कुनै जवाब नदिएपछि मैले उच्च अदालतलाई लेखेर पठाएँ। त्यसपछि म उहाँको ब्लकमा गएको छैन। कारागार प्रमुख भण्डारीका अनुसार जेलमा रविको अधिकांश समय पढेर नै बित्ने गरेको छ। उहाँले भलाद्मीपन नै देखाउनु भएको छ। उहाँले भन्दा पनि हामीले राम्रो व्यवहार गर्ने हो, त्यस्तो केही छैन। उनले भने उहाँहरू अधिकांश समय पढेर नै बिताउनुहुन्छ। रवि र छविले पत्रको जवाब नदिएपछि उच्च अदालत पोखराको आइतबारको इजलासले पत्र बुझ्न इन्कार गरेको हो वा अन्य के कारणले हो भन्दै त्यसको जानकारी गराउन पनि आदेश दिएको छ। आदेशमा भनिएको छ, 2082 2 महिना 4 गते बिहान 11 बजेसम्म निज प्रतिवादीहरूको हस्ताक्षर नभएको भन्ने बेहोरा उल्लेख भएको देखिँदा निज प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीले यस अदालतबाट पेशीको जानकारी गराइएको पत्र बुझ्न इन्कार गरेको कारण सो हस्ताक्षर नभएको होस् वा अन्य के बेहोराबाट हस्ताक्षर नभएको हो, सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउनु र पेशीको जानकारी निज प्रतिवादीहरूले बुझेको भए भरपाई पठाइदिनु भनी कारागार कार्यालय रूपन्देहीमा लेखिए पठाई प्राप्त भएपछि मेसिल सामेल राख्नु भनी अदालतले आदेश दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँबाट लुक्ला उडेको समिट एयरको एउटा जहाज इन्जिनमा समस्या देखिएपछि काठमाडौँमा आकस्मिक अवतरण गराइएको छ। आज बिहान 6:12 बजे काठमाडौँबाट उडेको ट्विन अटर जहाज रामेछाप पुग्दा समस्या देखिएपछि काठमाडौँ पुनः फर्काइएको छ। सो जहाजलाई आकस्मिक अवतरण गराइएको छ। जहाजलाई आकस्मिक अवतरण गराउनका लागि काठमाडौँको विमानस्थलमा अन्य उडान अवतरण केही बेर समेत रोकिएका थिए। एउटा इन्जिनमा समस्या देखिएको थियो। अहिले जहाज सुरक्षित रूपमा अवतरण गरिसकेको छ, स्रोतले भनेको छ। जहाजमा 21 जना यात्रु थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चैत्र 15 गतेको तिनकुने घटनाका मुख्य योजनाकार मानिएका व्यवसायी दुर्गा प्रसाईले थप 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। हिजो आइतबार न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले दुर्गा प्रसाई सहित 26 जनालाई अनुसन्धानका लागि थप 4 दिन म्याद दिएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। पछिल्लो पटक दुर्गा प्रसाई विरुद्ध वैशाख 30 गते 5 दिन म्याद थप भएको थियो। प्रसाई विरुद्ध कर्तव्य ज्यान मार्ने उद्योग, सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरमा मुद्दा दर्ता भएको छ। चैत्र 15 गते प्रदर्शनका नाममा हिंसा भड्काएर उनी फरार रहेकोमा चैत्र 28 गते प्रहरीको विशेष ब्युरोले भारतमा पक्राउ गरी चैत्र 29 गते बिहान उनलाई भद्रपुर ल्याएको थियो। त्यसपछि उनलाई जहाजबाट काठमाडौँ ल्याइएको हो। व्यवसायी दुर्गा प्रसाईले अगुवाई गरेर चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनी दुर्गा प्रसाईलाई जनआन्दोलन समितिको जनकमान्डर पनि घोषणा गरेका थिए। चैत्र 15 गते दुर्गा प्रसाईले नै भाँड भैलो मचाएपछि राजवादीहरूको प्रदर्शन हिंसक बनेको थियो। प्रदर्शनका क्रममा एक सञ्चारकर्मी सहित 2 जनाको ज्यान समेत गएको थियो। साथै दर्जनौं गाडीमा आगजनी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजनी भएको थियो। दुर्गा प्रसाईलाई सङ्गठित अपराध र उनको अधिकृत ब्याङ्क खाता पनि रोक्का गरिएको छ। विभिन्न प्रयोजनमा ल्याइएका रकमहरू उनले ब्याङ्कको किस्ता तिर्न पनि प्रयोग गरेका छन्। यसमा पनि उनलाई मुद्दा चलेको छ र विभिन्न अन्य आरोप पनि लगाएर उनीमाथि निकै गम्भीर आरोप लगाइएको छ र मुद्दा चलिरहेको छ, अनुसन्धान भइरहेको छ। उनी तत्काल रिहा हुने सम्भावना भने छैन। उक्त प्रकरणमा चैत्र 15 गतेको हिंसक प्रदर्शनमा सहभागी भएका रविन्द्र मिश्र भने 2 दिन पहिले मात्रै रिहा भएका छन्। उनलाई 43 दिन हिरासतमा राखेर अनुसन्धान गरी प्रमाण सङ्कलन गरेर उनलाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटमा आदेश दिएपछि उनी रिहा भएका थिए भने दुर्गा प्रसाईको तत्काल रिहा हुने सम्भावना कम देखिएको छ।